सन्तुलित आहार कसरी बनाउने, दानापानी कसरी बनाउने भन्ने विषयमा मैले यहाँ जानकारी दिन गइरहेको छु। सन्तुलित आहार र दानापानी बनाउँदाखेरि ख्याल दिनुपर्ने कुराहरू। पशुलाई उच्च गुणस्तरको आहार आवश्यक मात्रामा उपलब्ध हुनुपर्छ। यदि उच्च गुणस्तरको आहार उपलब्ध भएन भने पशुको उत्पादन क्षमता कम हुने र पशुलाई पशुबाट खनिज उत्पादन लिन नसकिने हुन्छ। त्यसैले पशु आहार उच्च गुणस्तरको हुनुपर्छ। वनस्पति पदार्थमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज पदार्थ तथा भिटामिनहरूको साथै पानी र रेशा हुन्छ। उग्राउने पशुको लागि रेसायुक्त आहार महत्त्वपूर्ण हुन्छ। उग्राउने पशुको लागि रेसायुक्त आहार दिनुपर्छ भने रेसायुक्त खाद्य पदार्थले पशु आहारको परिणाम बढाउन पनि मद्दत गर्दछ। पशु आहारको परिणाम भनेको रेसाले लामो समयसम्म भोक लाग्दैन, लामो समयसम्म एकदमै अडिलो भएर रहेको हुन्छ र त्यसले भोक नलाग्ने हुनाले उग्राउने पशुहरूलाई रेसायुक्त आहार खुवाउनुपर्छ। र पशुले आफ्नो आहारबाट कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज तत्त्वहरू र भिटामिनहरू लिन्छ। लिने हुनाले आहारबाट लिन्छ। जस्तो यो अब उग्राउने जनावरको लागि रेसायुक्त आहारबाट लिन्छ भने नउग्राउने जनावरहरूको लागि भने दाना पानीहरूबाट लिन्छ। आफ्नो आहारबाट कार्बोहाइड्रेट पनि चिल्लो पदार्थ लिन्छ र कहिलेकाहीँ पशुलाई नुन र खनिज तत्त्वहरू थप मात्रामा आवश्यक पर्छ। त्यस्तो अवस्थामा नुन पनि पिँडो बनाएर खुवाउने र खनिज तत्त्वहरू पनि खुवाउने गर्नुपर्छ र यो आहारले मात्रै नहुन सक्छ। त्यस्तो अवस्थामा नुनहरू खुवाउने र अतिरिक्त आहारको रूपमा खुवाउनुपर्छ। उच्च गुणस्तरको आहारमा पोषक तत्त्वको मात्रा बढी हुन्छ र निम्न गुणस्तरको आहारमा कम हुन्छ। उच्च स्तरको खाद्य पदार्थमा जस्तो कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज पदार्थ, भिटामिनहरू एकदमै राम्रा हुन्छन्, पानी पनि राम्रो हुन्छ, रेसा पनि राम्रो हुन्छ भने यो न्यून गुणस्तरको आहारमा रेसाहरू भयो, त्यस्तै गरेर प्रोटिन भयो, भिटामिन भयो, यो यसको आहार गुणस्तरमा कमी हुन्छ, त्यति राम्रो हुँदैन। त्यसैले हामीले उच्च गुणस्तरको आहार पशुलाई खुवाउनुपर्छ र दानापानी पनि उच्च गुणस्तरको खुवाउनुपर्छ। कार्बोहाइड्रेटले पशुलाई ताप र शक्ति उपलब्ध गराउँछ। जब कार्बोहाइड्रेट खाइन्छ त्यसमा शक्ति र ताप उपलब्ध हुन्छ। यदि शक्ति र ताप उपलब्ध भयो भने कार्बोहाइड्रेटको एकदमै राम्रो उपयोग छ, राम्रो गुणस्तरको छ भन्ने बुझ्नुपर्छ। त्यसै मकै, कोदो, गहुँ, जौ आदि अन्नहरूमा 65% कार्बोहाइड्रेट पाइन्छ। मकैमा पनि कार्बोहाइड्रेट पाइन्छ, कोदोमा पनि कार्बोहाइड्रेट पाइन्छ, गहुँमा पनि कार्बोहाइड्रेट पाइन्छ, जौमा पनि कार्बोहाइड्रेट पाइन्छ आदि अन्नहरूमा 60 देखि 65% कार्बोहाइड्रेट पाइन्छ। त्यस्तै वनस्पति प्रोटिनमा शरीरलाई नभई नहुने अमिनो एसिडहरू हुन्छ। वनस्पति प्रोटिनमा कस्तो हुन्छ भने अमिनो एसिडहरू पनि हुने गर्छन् र यी पशुले यी अमिनो एसिडहरूलाई शरीरको नरम भागहरू, हर्मोन, इन्जाइम बनाउनको लागि प्रयोग गर्दछ। यसरी अमिनो एसिड हुने हुनाले प्रोटिन पनि पशुलाई एकदम राम्रो आवश्यक पर्छ। यो अमिनो एसिडहरू भनेको अति आवश्यक पर्ने अमिनो एसिड र कम आवश्यक पर्ने अमिनो एसिडहरू गरेर दुई प्रकारका अमिनो एसिडहरू हुन्छन् र ती अमिनो एसिडहरू हुने हुनाले प्रोटिन पनि पशुलाई नभई नहुने हुन्छ। त्यस्तै पशुले यी अमिनो एसिडहरूलाई शरीरको नरम भागहरू, हर्मोन, इन्जाइमहरू बनाउनलाई प्रयोग गर्छ। हाम्रो देश विकासशील देशहरूमा सुक्खा ऋतुमा गाईबस्तुहरूलाई प्रतिदिन धेरै बेरसम्म चर्न जान्छन्। यस ऋतुमा घाँसपातमा प्रोटिन कमी हुने भएकोले पशुको शारीरिक विकासमा गतिरोधको साथै दुध, मासु र उन उत्पादनमा कमी हुन जान्छ। अमिनो एसिडहरूलाई शरीरको नरम भागहरू, हर्मोन, इन्जाइम बनाउनको लागि धेरै प्रयोग गर्दछ र विकासशील देशमा सुक्खा ऋतुमा गाईबस्तु प्रतिदिन धेरै चर्न जान्छन् र यस ऋतुमा घाँसमा प्रोटिन कमी हुने भएकोले पशुले शारीरिक विकासमा गतिरोधको साथै दुध, मासु र उन उत्पादनमा कमी हुन जान्छ। उग्राउने पशुको रुमेनमा भएका सूक्ष्म जीवाणुहरू प्रोटिन उपलब्ध गराउन सक्षम हुने भएकोले यी पशुहरूको प्रोटिन कमी केही हदसम्म पुरा हुन जान्छ। र पँधे पच्ची प्रोटिनको साथै भिटामिन र खनिज तत्त्वहरू विभिन्न मात्रामा हुने भएकाले लुसन, अल्फा अल्फा जस्ता कोसे घाँसपात धेरै उपयोगी हुन्छन्। त्यसैले यो प्रोटिन कमी हुने भएकाले कोसे घाँसपातहरूमा प्रोटिन बढी हुन्छ। त्यसैले कोसे घाँसपातहरूको लगाएर त्यही अनुसारले ती कोसे घाँसपातहरू पशुलाई उपभोग गराएको खण्डमा त्यसमा प्रोटिन पाइने हुन्छ। र मकैमा भने कार्बोहाइड्रेट हुन्छ। मकैको डाँठ, मकैभित्रको दानामा पनि कार्बोहाइड्रेट बढी हुन्छ। त्यसैले यस्तो अवस्थामा मकैमा कार्बोहाइड्रेट, कोसे बालीमा कार्बोहाइड्रेट र कोसे बालीहरूमा प्रोटिनको मात्रा धेरै हुने गर्दछ। त्यसैले हामीलाई प्रोटिन कमी भयो भने कोसे बालीहरू र कार्बोहाइड्रेट कमी भयो भने पोषे बालीहरू बढी खुवाउनुपर्छ। जस्तै मकै भयो, पोषण नगर्ने बालीहरू जस्तै मकैहरूमा प्रोटिन कार्बोहाइड्रेट बढी हुन्छ भने जस्तै केराउ बोडीहरूमा भने यो प्रोटिनको तत्त्व बढी हुन्छ। यसरी हामीले छुट्याउन सक्नुपर्छ। र नेपियर घाँस पनि एउटा अर्को चाहिँ अर्को बाली हो, त्यो पनि हामीले खुवाउन सक्नुपर्छ। त्यो नेपियर घाँस पनि लगाएर खाइयो भने त्यसबाट बढी उत्पादन क्याल्सियम तत्त्वहरू बढी हुन्छ। त्यसरी कार्बोहाइड्रेट बढी पाइन्छ। वनस्पतिहरूमा चिल्लो पदार्थ कमी हुन्छ। कपास र सूर्यमुखी फुलको बियाँ र बदाममा 20-40% चिल्लो पदार्थ हुन्छ। अब यो वनस्पति भनेको हाम्रो डाले घाँसहरू खाइयो भने त्यसमा चिल्लो पदार्थहरू कमी हुन्छ। र चिल्लो पदार्थहरू कमी भयो भने के गर्ने त भन्दा अब कपास र सूर्यमुखी फुलको बियाँ र बदाममा 20-40% चिल्लो पदार्थ हुन्छ। त्यस्तो अवस्थामा सूर्यमुखी र कपासको बियाँहरू पकाएर खुवाएको खण्डमा चिल्लो पदार्थबाट चिल्लो पदार्थ बढी प्राप्त गर्दछ पशुले र त्यो पशु भिटामिनको कमी हुन पाउँदैन, चिल्लो पदार्थको कमी हुन पाउँदैन। पशु चिल्लो पदार्थलाई शरीरभित्र सञ्चय गर्न सक्दछ। पशु चिल्लो पदार्थलाई शरीरभित्र सञ्चय गर्न सक्छ र यस्तो सञ्चय गर्ने हुनाले चिल्लो पदार्थ त्यही मात्रामा पनि शक्ति उत्पादन हुन्छ र शक्ति राम्रो शक्ति उत्पादन हुने हुनाले चिल्लो पदार्थ पनि एकदम राम्रो हो र धेरै भने खुवाउनु हुँदैन, ठिक्क ठिक्क खुवायो भने त्यो आफूलाई आवश्यक पर्ने, शरीरलाई आवश्यक पर्ने चिल्लो पदार्थ मात्रै खुवाउनुपर्छ। वनस्पतिले माटोबाट ग्रहण गरेका खनिज तत्त्वहरू पशुले घाँसपातबाट प्राप्त गर्दछ। वनस्पति माटोबाट ग्रहण गरेका खनिज पदार्थ तत्त्वहरू पशुले घाँसबाट प्राप्त गर्दछ। हाड, मस्तिष्क तथा स्नायु निर्माणमा यी खनिज पदार्थहरू प्रयोग हुन्छ। अब उसको मस्तिष्क निर्माण गर्नु पर्यो, स्नायु निर्माण गर्नु पर्यो र त्यस्तै हाडहरू निर्माण गर्नु पर्यो भने खनिज पदार्थको आवश्यकता पर्छ र त्यसैले खनिज पदार्थ पनि पशुलाई नदिनु हुँदैन, खनिज पदार्थ पनि पशुलाई दिनुपर्छ। र खनिज पदार्थ दियो भने त्यसबाट हाड, मस्तिष्क र ब्रेनहरू, स्नायुहरू ठुलो निर्माणमा यी खनिज पदार्थहरूको प्रयोग हुन्छ र गर्भिणी पशुहरूलाई खनिज पदार्थ पनि खुवाउनुपर्छ। यदि माटो र वनस्पतिमा क्याल्सियम र फस्फोरस र कपर जस्ता खनिज तत्त्वहरू कमी भएको खण्डमा पशुमा रोगको लक्षण देखा पर्न सक्दछ। जस्तो यदि माटो र वनस्पतिमा क्याल्सियम, फस्फोरस र कपर जस्ता खनिज तत्त्वहरू कमी छ भने त्यस्तो खण्डमा पशुमा रोगको लक्षण देखा पर्छ सक्छ। र वनस्पतिमा भिटामिनहरू थोरै मात्रामा हुन्छन्। उरानी पशुहरूले केही भिटामिनहरू रुमेनमा तयार गर्न सक्दछन्। र भिटामिनहरू स्वास्थ्यको लागि नभई नहुने तत्त्व भए तापनि यिनीहरूले कार्बोहाइड्रेट जस्तै ताप शक्ति प्रदान गर्दैनन्। त्यसैले के भन्छन्, भिटामिन स्वास्थ्यको लागि नभई नहुने तत्त्व भए तापनि यिनीहरूले कार्बोहाइड्रेट जस्तै ताप र शक्ति प्रदान गर्दैनन्। भिटामिनको अर्कै काम हो भने कार्बोहाइड्रेटको अर्कै काम हो। त्यसरी आफ्नो काम शरीरका लागि गर्छन् र भिटामिनहरूले आफ्नो काम गर्छन्, कार्बोहाइड्रेटले आफ्नो काम गर्छ, प्रोटिनले आफ्नो काम गर्छ। यसरी आफ्नो आफ्नो काम गरेर पशुहरूलाई स्वस्थ बनाउनको लागि हामीले खनिज, भिटामिन, त्यस्तै कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ हामी पशुहरूलाई समय समयमा खुवाउने दिने गर्नुपर्छ र त्यसको पशुको शरीरलाई चाहिने जति गुणस्तरयुक्त आहारको व्यवस्था गर्नुपर्छ, गुणस्तरयुक्त दानाको व्यवस्था गर्नुपर्छ र पशुहरूबाट मनोगी आम्दानी लिन सकिन्छ, उत्पादन बढी वृद्धि गर्न सकिन्छ र त्यसो भयो भने हामी एउटा समृद्धशाली र राम्रो पनि हुन्छ, परिवारमा सुख शान्ति हुन्छ। साथै सामान्य आहारबाट पशुलाई आवश्यक भिटामिन उपलब्ध हुन्छन्, तर सुक्खा ऋतुमा चरमा निर्भर रहने गाईबस्तुलाई भिटामिन ए र ई को कमी देखिन सक्छ। सन्तुलित आहार नभएको घरभित्र पालिने गाईबस्तुमा पनि भिटामिन कमी हुन्छ। त्यसैले यस्ता पशुहरूलाई सन्तुलित आहार दिनुपर्छ र घरभित्र सन्तुलित आहार बनाएर दिने, त्यस्तै घाँसपातहरू प्रशस्त दिने र घाँसपातहरू सुक्खा हुने समयको लागि साइलेजहरू बनाउने र त्यस्तै हेउहरू बनाएर राखेर त्यही अनुसारले दाना पानीहरूको व्यवस्था गरियो भने हाम्रा कोषहरू आहार एकदम शक्तिशाली र एकदम उत्पादनशील हुने हुनाले हामीले आहार गुणस्तरीय आहारको व्यवस्था गर्नुपर्छ।